चाइनिज ल्याङ्ग्वेज आउनको लागि यही तिनवटा नै हो मेन। अनि हजुरहरूलाई यो तिनवटा आयो भने चाइनिज ल्याङ्ग्वेज आयो, यो तिनवटा आएन भने चाइनिज ल्याङ्ग्वेज आएन। भनेको मतलब यो प्रनाउन्सिएसन गर्नलाई, केही कुरा बोल्नको लागि, अब हजुरको नाम यहाँ सन्तोष छ नि होइन, हामीले त इङ्ग्लिसबाट लेखेको कुरा नेपालीमा मजाले भन्न सक्छौँ किनभने हामीलाई बानी परिसक्यो। चाइनिजमा यही थ्रुबाटै हामीले सेन्टेन्सलाई भन्ने हो, प्रनाउन्स गर्ने नै यही थ्रुबाट हो। त्यही भएर यति चाहिँ एकदमै धेरै याद गर्नुपर्छ। अनि अर्को भनेको यो डिटेलमा हामी जान्छौँ है। अर्को भनेको टोन छ। टोन भनेको चाहिँ चाइनिज ल्याङ्ग्वेजमा टोनको रोल के छ त? हामीले यो टोन अनुसारले मिनिङ लाग्छ, टोन अनुसारले भन्ने कुरा लाग्छ है। अब यो फर्स्ट टोनमा हजुरको यहाँ सन्तोषको फर्स्ट टोन छ अरे, सन्तोष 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 सन्तोष, चारवटा टोन हुन्छ, चारवटा टोनको चार थरी मिनिङ लाग्छ। नाम एउटै छ, सन्तोषै छ, तर माथि टोन भएपछि चारवटा टोनको चारवटा मिनिङ लाग्छ हजुरले। त्यही भएर टोन चाहिँ भिभिआइएमपी इम्पोर्टेन्ट। र चाइनिजमा हामीले लर्न गर्नुपर्ने कुरा भनेको यही तिनवटा हो। यो बाहेक अरू भनेको बिस्तारै सेन्टेन्स प्याटर्न त बिस्तारै लर्न गर्दै जानु पर्यो। तर बच्चाहरूलाई जुन पढाउँछ नि, क ख ग घ भनेर पढाउँछ नि, त्यस्तो चाहिँ यही तिनवटा मात्र नै हो। अघि हाम्रो उद्धवजीले भन्नुभएको जस्तो कफीलाई खाफे एउटै रहेछ तर थोरै मात्र फरक रहेछ भन्नुभएको थियो नि, त्यो हो। कति वर्डहरू हाम्रो नेपालीसँग म्याच पनि भएको हुन्छ र म्याच पनि नभएको पनि हुन्छ है। यो पढ्दै गएपछि याद हुन्छ, तर हजुरहरूले चाहिँ फर्स्टमा पढ्न सोच्नु भएको छ भने फर्स्टमा यो टोनलाई इम्प्रुभ गर्नु पर्यो। टोन is very important है। सो अब हजुरहरूलाई चाइनिजको वर्ड के थाहा छ त? एउटा कुनै वर्ड?
अहिलेसम्म त कुनै त्यतापट्टिको त्यो दिमाग नै गएन क्या, उयो नेपाली इङ्ग्लिस हिन्दी त्यतापट्टि दिमाग गयो।
हजुर हजुर।
यतापट्टिको सोचै गएन। सबै काम अरू मार्फतबाट, एजेन्ट मार्फतबाट हुन्थ्यो। अब अहिले चाहिँ अलिकति डाइरेक्ट गरौँ भन्ने सोच हुँदाखेरि चाहिँ अन्त जिरो हुँदो रहेछ कि।
भनेपछि हजुरले एजेन्ट थ्रुबाट गर्नुभयो, अब अहिले आफैले गर्न लाग्नु खोज्नुभयो होइन?
हजुर हजुर हजुर।
अनि अब त्यसको लागि अनि सन्तोषजीलाई कुनै वर्ड थाहा छ कि चाइनिज ल्याङ्ग्वेजको? कुनै वर्ड हेलोलाई के भन्छ?
नियाओ भन्ने।
नियाओ भन्दै त्यो चाहिँ बोलेको सुन्या भएर नमस्कार भने जस्तो।
हेलो नमस्कार भन्नलाई चाहिँ नि हाओ भन्छ है। अनि त्यस पछाडि how are you, हजुरलाई के छ भन्नलाई कसरी भन्ने होला थाहा छ त?
त्यो चाहिँ यादै गरिएन।
ओके, हाम्रो सन्तोषजीलाई?
नि हाउमा कि त्यस्तै भन्छ।
हो, यस, फेचङ हाउ नि हाउमा। अनि मलाई ठिक छ भन्नलाई सन्तोषजी?
मैले चाहिँ त्यही दुईटा चाहिँ थाहा छ।
ओके ल, केही छैन है। यो चाहिँ हामीले बिस्तारै एउटा दुईटा वर्ड गरेरै पढ्दै जाने हो। सो हेरौँ है त यहाँनिर नि हाओ, नि हाओ भनेको चाहिँ यो भनेको चाहिँ के हो भन्दाखेरि हेलो, नेपालीमा भन्दाखेरि नमस्कार जस्तो। अब अर्को वर्ड हुन्छ नि हाउमा। हेर्नु त यहाँ।
नि हाउमा।
अब यसलाई हाम्रो सन्तोषजी अघि हजुरले भन्नुभएको फेरि भनिदिनु त मलाई।
नि हाउमा।
हो, अब सन्तोषजीले भन्न त भन्नुभयो, त्यसमा के मिस्टेक भयो होला गेस गर्नु त हजुरहरूले?
टोनकै समस्या होला यो।
यस, टोन। चाइनिजमा टोनको रोल के हुन्छ भन्दाखेरि हजुरले मलाई खाना चाहियो भन्दाखेरि उसले मलाई कुटाइ चाहियो भनेर पनि बुझ्न सक्छ। किन भन्दाखेरि कति शब्दहरू यस्तो छ कि एउटै वर्ड भए पनि टोन भिन्दै भएर मिनिङ भिन्दै लाग्छ। त्यही भएर tone is very important. How are you. अब I'm फाइनलाई चाहिँ कसरी भन्नु पर्यो भन्दाखेरि व हन हाओ।
वहन हाओ।
我很好। I am fine। सबैको मिनिङ पनि लेखिदिन्छु है म अहिले हजुरलाई काम लाग्छ। सो व ये हन हाओ भनेको चाहिँ सबै थर्ड टोन है यो। मेरोमा यहाँ अलि लेख्न मिल्दैन। I am also fine। हेर्नु त, कसैले हेलो भन्यो भने नि हाओ भन्नुपर्ने रहेछ। How are you भन्यो भने नि हाउमा। फेरि I am fine भन्नु पर्यो भने वो हन हाओ। I am also फाइनलाई वो ये हन हाओ। यसरी जान्छ हाम्रो सबै कुरा। अब यसमा सबैको रोल के छ त? यहाँ क्वेसन मार्कहरू पनि राखिदिनु है। सो अब यसमा सबैको रोल के छ त हेरौँ है त, एउटा एउटा मिनिङ। अब एउटा एउटा मिनिङमा जाँदाखेरि सबैले डिफ्रेन्ट मिनिङ दिन्छ। नि भनेको you, how भनेको टोन राख्नु ल माथिको हेरेर, हाओ भनेको गुड या फाइन, हान भनेको भेरी, ये भनेको अल्सो, एन्ड अब यसमा एउटा कुरा के राख्नु पर्यो भन्दाखेरि व भनेको I, me or my. ल हेर्नु त, सबै ठाउँमा हामीले यसरी नै राख्ने हो। मेन फोकस टोनमा गर्नु पर्यो हजुरहरूले। अनि सबै सेन्टेन्सहरू यसरी नै राखेर हाम्रो सेन्टेन्स प्याटर्न बन्छ। र चाइनिजमा सेन्टेन्स प्याटर्नको फर्म भनेको subject plus verb plus object। यसको पनि डिटेलमा हामी जान्छौँ है बिस्तारै। ओके, हाम्रो एलएक्स भनेपछि को पर्नुभयो? हेलो एलेक्सजी।
हजुर।
ओके, हेलो, हजुरको नाम के पर्यो होला?
मेरो त यही एलेक्स अधिकारी नै हो।
ए, एलएक्स मात्र हो कि के हो स्पेलिङ हजुरको?
सर्टकटमा सर्टकटमा लेखा हो अनि।
ए ओके, हजुर कहाँबाट पढ्नुभयो?
अनि पेप्सी कोला।
ए, यहीँ पेप्सी कोलाबाट पढ्नुभयो। ओके, अब हजुरले चाइनिज ल्याङ्ग्वेज किन पढ्न खोज्नु भएको त?
अब मेरो चाइनामा त्यही ट्रेड छ, त्यही भएर चाइनिज चाहिँ कम्पलसरी जस्तै हुन लागिसक्यो कि मलाई अब आउँदैन फेरि, अनि त्यही भएर सिक्नै पर्ने भयो।
हजुर। सो हजुरलाई कतिको नलेज छ त? जेरो नलेज हो कि थोरै थोरै आउँछ?
मेरो जिरो नै हो।
ए, जेरो नलेज नै हो। सो अब हामीसँग त सबैजना बिजनेस म्यान मात्र हुनुहुँदो रहेछ मसँग त।
हजुर हजुर।
सो ओके, ल केही छैन है, थोरै मेहनत चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि हजुरले थोरै मेहनत नगरी चाइनिज ल्याङ्ग्वेज पढ्नलाई अलिकति गाह्रो हुन्छ। मेहनत गरेपछि फेरि गर्न चाहिँ सकिन्छ है। वर्ल्डकै सबसे हार्डेस्ट ल्याङ्ग्वेज भनेर कुन ल्याङ्ग्वेजलाई भन्छ? एनी आइडिया थाहा छ त हजुरहरूलाई?
चाइनिजै होला।
हजुर, चाइनिज ल्याङ्ग्वेजलाई सबसे हार्डेस्ट ल्याङ्ग्वेज भन्छ। किन भनेको भन्दाखेरि यो टोनले गरेर हो है। टोनले गरेर सबसे गाह्रो भनेकै टोनले गरेर। किन भन्दाखेरि एउटै शब्दको दुई तिनवटा मिनिङ हुन्छ। दुई तिनवटा मिनिङ भएको भएर अब 5000 वर्ड छ भने 7-8 हजार वर्डमा पुग्छ क्या त्यसरी। त्यही भएर गाह्रो भनेर टोनको कारणले भनेको हो। सो अब मलाई एकचोटि उद्धवजीले भनिदिनु त। उद्धवजी, मैले हजुरलाई सोधेँ रे नि हाउमा, अब हजुरले कसरी रेस्पोन्स गर्नुहुन्छ?
हजुर। नि हाउमा how are you? O A hen how.
होइन, व हन How.
O A hen how. O han how.
यस, मैले नि हाउमा भनेपछि I'm fine भन्नु पर्यो। यो ये भनेको त अल्सो,
या
अल्सो भएपछि त मलाई पनि ठिक छ भन्न मिलेन नि, हो?
हो।
ओके, सो ओके, अब यसमा अर्को एउटा कुरा थपिदिन्छु ल।
ओ हेन हाओ।
व ये हन हाओ भनेपछि अनि तिमीलाई, तपाईँलाई, हजुरलाई नि भन्नलाई चाहिँ नि न, नि न, नि न भनेको and you.
ओ हेन हाओ And you. Yes.
And you. ल ओके उद्धवजी, मैले फेरि सोधेँ है त हजुरलाई। नि हाउमा
Yes. ओ हेन हाओ नि ह
अनि नि न।
नि।
ओके, अब मैले भन्नु पर्यो व ये हन हाओ, मलाई पनि ठिक छ।
ओ
यो बुझ्नुभयो?
हजुर।
ओके सन्तोषजी, नि हाउमा,
हजुर हजुर। ओ हे हेन हो हेन नि।
नि न,
निना।
व ये हन हाओ, मलाई पनि ठिक छ। एलेक्सजी,
हजुर, भन्नुहोस् त।
ओके, नि हाउमा
ओ हेन हाओ।
अनि
नि
नि न
निना। निन।
अनि
ओ ए हान हाओ।
यस, वो ये हन हाओ भन्नु पर्यो मैले, तर हजुरले भन्नुभयो ठिक छ। सो अब हजुरको प्रोनाउन्सिएसन भनेको बिस्तारै इम्प्रुभ हुँदै जान्छ है। अब नि हाओ टिकाजी,
हजुर।
Ni hao.
How are you? के छ हजुरको खबर?
Fine, thank you.
So हजुर कहाँबाट बिलोङ गर्नुभयो त?
म बुढा नीलकण्ठबाट।
ए बुढा नीलकण्ठबाट। हजुर पनि बिजनेसम्यान हो?
म होइन, जस्ट नर्मल स्कुल लर्निङको लागि।
स्कुलमा?
होइन, स्कुलमा होइन, मेरो आफ्नो त्यत्तिकै आफ्नै वान पर्सनल।
ए पर्सनलको लागि हो। ल ओके, ल केही छैन है त।
हजुर।
सो हामीसँग सबैजना बिजनेसम्यान हुनुभएको भएर न हजुर पनि पढ्नुभयो कि भनेर सोधेँ कि।
हजुर। होइन हजुर, होइन होइन, म त जस्ट डेमोमा आज जोइन हुँदैछु।
हजुर, सबैजना डे वान नै हो आज।
ए हो।
हजुर, सबैको फर्स्ट टाइम नै हो।
हजुर।
सो अब यो सबै हजुरहरूले लेख्नु ल, यो काम लाग्ने कुरा हो। Because हामीले यस्तो कुराहरू पछि जब कोर्समा इन्ट्री गरेपछि हामीले पढाउँदैनौँ, हामी अलि योभन्दा पनि डिफ्रेन्ट कुरा पढ्न जान्छौँ। सो यस्तो जब पढाएको हुन्छ यस्तो कुरा नोट डाउन गरिहाल्नुभयो भने काम लाग्छ। ओके,
हस्।
सो अब हामीले मैले के भनेको थिएँ भन्दाखेरि हामीले चाइनिज ल्याङ्ग्वेज पढ्दाखेरि कन्सोनेन्ट, भावेल्स र टोन यति तिनटामा हाम्रो कुनै पनि एउटा वर्ड निर्भर गर्छ। हेर्नु त यही यो यसमै जाउँ न, यही वर्डमा पनि हाम्रो यही तिनटाबाट बनेर एउटा कम्प्लिट वर्ड भनेर बन्छ। सो अब एकचोटि हामी भावेल्सको पढौँ है त। मैले यो क्लियर गरेँ। हेर्नु त, एओइआइयु र युको माथि दुईटा डट, यसलाई चाहिँ हामीले चाइनिजमा कसरी प्रनाउन्स गर्छौँ त? हेर्नु त, यसलाई कसरी के भन्दो रहेछौँ?
ए आ।
आ। अनि अलाई?
अलाई ओ।
ओके, अलाई अ नै भन्छौँ है। ओके ल,
अलाई अ नै भन्दो रहेछ।
अनि ओलाई?
ओ।
ओ।
आईलाई?
ई।
ई।
ई। अनि युलाई?
उ।
अनि त्यस पछाडि युको माथि डटलाई?
उ। ए।
You.
You भनिन्छ है। सो यतिमा हेर्नु, एओइआई यु र यु छ, यो यतिलाई चाहिँ हामीले सिरियल वाइज भन्नुपर्छ। भनेको मतलब हामीले इङ्ग्लिस हजुरलाई कतिको आउँछ?
इङ्ग्लिस अलिअलि बोलिन्छ।
बोलिन्छ हो। ल केही छैन है।
हजुर।
अब इङ्ग्लिसमा हामीले चाहिँ धेरै जस्तो एइआइओयु भन्ने एउटा वर्ड छ, त्यो नै भावेल्स हो, A E I O U.
ओ you.
So यो यसलाई सिरियल वाइजै भन्नु परेको, जसरी एक्जाम्पल ए पछि ई नै आउनु पर्यो, ई पछि आई नै आउनु पर्यो, आई पछि ओ नै आउनु पर्यो, ओ पछि यु नै आउनु पर्यो भने जस्तै चाइनिजमा पनि यसलाई यो सबैलाई ए पछि ओ नै आउनुपर्छ, ओ पछि ई नै आउनुपर्छ है। यो चाहिँ याद गर्नु हजुरले। कण्ठ पार्दाखेरि पनि ए I you भनेर होइन, एओइआइयु भनेर कण्ठ पार्नु पर्यो। सबैलाई लगातार नै भन्नु पर्यो है। फर्स्ट कुरा याद गर्नुपर्ने।
ए ओ अ।
हजुर उद्धवजी?
हजुर, होइन, त्यही पढ्दैछु हजुर, कन्टिन्यू गर्नुहोस्।
ओके, सो हामीले त्यसरी याद गर्नुपर्छ सिरियल वाइज। यो किन भन्दाखेरि हजुरले यो एचएओमा जुन टोन लगाउनुहुन्छ नि, टोन लगाउँदाखेरि हजुरलाई कुनमा टोन लगाउने भन्ने कुरा थाहा हुँदैन।
हजुर।
अब कतिवटा त चार पाँचवटा वर्ड भएको पनि हुन्छ, हेर्नु न, यत्रो वर्ड भएको पनि हुन्छ है। अब यत्रो वर्डमा कुनमा टोन लगाउने थाहा हुँदैन। त्यो बेला चाहिँ आफूले सिरियल वाइज हेर्ने। अब यसमा यो वर्डमा ए पहिला आउँछ कि ओ पहिला आउँछ हेर्नु त।
ए।
ए आउँछ, त्यही भएर एमा लगेर राख्दैन। अब यसमा आइएओमा के पहिला आउँछ हेर्नु त।
आई।
आई होइन, यहाँबाट हेर्नु पर्यो। आइएओ हेर्नु त के फर्स्टमा आउँछ?
ए फर्स्ट आयो।
ए नै फर्स्टमा आउँछ यहाँनिर, त्यही भएर एमै बिचमा लगेर राखिदिने टोन। यस्तो हुन्छ। मैले हजुरलाई यो सिरियल वाइज याद गर्नु भनेको रिजन पछि कुनै पनि वर्डमा टोन राख्ने बेलामा हामीलाई काम लाग्ने कुरा त्यसले। ओके, सो
यो जुन छवटा छ नि, आ ओ अ इ उ ओ छ नि, यो यही सिरियल वाइजै हुन्छ यो पुरै छवटै?
हजुर, यसलाई सिरियल वाइजै राख्नुपर्छ, यो सिरियल वाइज नै हो।
ए हस्।
अनि याद गर्दाखेरि पनि हजुरहरूले सिरियल वाइज नै याद गर्नुपर्छ है। रिजन पनि मैले दिएँ नि किन याद गर्नुपर्छ भन्ने, त्यसको लागि चाहिन्छ। सो अब हामीले हजुरलाई चाइनिज क्यारेक्टर भन्ने चाहिँ थाहा छ थाहा छैन? चाइनिज क्यारेक्टर
त्यतापट्टिको
छैन।
यस्तोवाला कति आउँछ होला?
त्यतापट्टिको चाहिँ त्यो
हजुर उद्धवजी?
त्यतापट्टिको चाहिँ कुनै सोचै गएन क्या चाइनिजपट्टि चाहिँ।
हजुर हजुर।
पहिला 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 काम गर्दा इन्डियापट्टि भए पुरै हुन्छ भन्ठान्यो, अब अहिलेको समयको माग अनुसार चाहिँ यता नलागिकन हुँदै भएन कि।
ए चाइना जसरी पनि चाइनालाई लिनै पर्यो होइन त?
नेपालको कन्टेक्समा लिनै पर्ने भयो।
ए ओके। सो अब हाम्रो चाइनिजमा चाहिँ मेन भनेको जुन मैले अहिले यहाँ लेखेँ नि यो क्यारेक्टर, यसलाई क्यारेक्टर भनिन्छ है। अब क्यारेक्टर भनेको चाहिँ हामीले नेपालीमा क ख लेख्दाखेरिको जुन त्यो सन्तोष लेख्छौँ नि नेपालीमा, त्यसलाई पनि उनीहरूले क्यारेक्टर भन्छ। एउटा कुनै पनि वर्डलाई क्यारेक्टर भनिन्छ। सो चाइनिजको मेन भनेको यही क्यारेक्टर, क्यारेक्टर नै मेन हो। अब हजुरहरूले सोध्नु होला अब यो हामी क्यारेक्टर कहिले लर्न गर्छौँ के भनेर सोध्नुभयो भने अब यो हजुरमा भर पर्छ। अब हजुरले म अहिलेदेखि मेहनत गर्न सक्छु, मलाई क्यारेक्टरदेखि नै लानु भन्नुहुन्छ भने हामी क्यारेक्टरदेखि लान्छौँ। होइन, मलाई अहिले ल्याङ्ग्वेज सम्झिनलाई त गाह्रो भएछ, मैले यो क्यारेक्टर कसरी सम्झिने, क्यारेक्टर अलि बिस्तारै लानु भन्यो भने पनि हुन्छ है। किन भन्दाखेरि यो क्यारेक्टर हजुरलाई HSK 3 भन्ने लेभल हुन्छ। सो हाम्रो लेभलमा HSK 1, HSK 2 र HSK 3 भन्ने लेभल हुन्छ। हजुरहरू अहिले HSK 1 पढ्न लाग्नु भएको छ। सो हामीलाई यो लेभलमा पुगेपछि चाहिँ एकदमै धेरै जरुरत चाहिँ यो लेभलमा पुगेपछि हो। त्यही भएर हजुरमा डिपेन्ड गर्छ क्यारेक्टर गर्ने कि नगर्ने भनेर। ओके ओके, यो भयो हाम्रो जेनरल नलेज। अब हाम्रो ब्याक टु our कोर्समा जाउँ थोरै। हेर्नु त, भावेल्स पढौँ है। आज हामी भावेल्स रट्टामार गर्नुपर्छ। एनी how vowels रट्टामार। सो यसलाई चाहिँ हामीले चाइनिजमा कसरी भन्ने भयो भन्दाखेरि आ, मसँग रिपिट गर्नु ल सबैले। आ,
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 ओ,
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 अ,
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 इ,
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 उ,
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 उ।
यो।
उ।
अब यो लास्टकोलाई चाहिँ मैले लेख्न नमिले लेखिनँ है, यु भन्छ है। यो भन्नलाई चाहिँ हामीले आफ्नो सुसेला हाल्दाखेरि जुन पाउट गर्छ नि केटीहरूले उ गरेर, त्यसलाई चुच्चो पारेर यु भन्नु पर्यो। ट्राई गर्नु त।
You.
Yes, you.
You.
Okay, सन्तोषजीले गर्नु त एकचोटि।
You.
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 Okay, अब उद्धवजी हजुरले ट्राई गर्नु त।
You.
Okay, एलेक्सजी।
You.
Okay, टिकाजी त फोनमा हुनुहुन्छ है। सो अब हामीले यसरी भन्नु पर्यो, यसलाई यु गरेर भन्नु पर्यो। टिकाजी हजुरले ट्राई गर्नु त ल।
You.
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 अह, यो भनेको यो वर्ड चाहिँ हामीले त्यति धेरै त पढ्नु पर्दैन। हामीसँग यो वर्डको मेबी 8000वटा वर्ड हुन्छ चाइनिज वर्ड, त्यसमध्येमा यसको वर्ड सब म धेरै जस्तोमा 5-6वटा छ होला है, धेरैमा 5, 6, 7वटा, यति बाहेक बढी वर्ड छैन योबाट बनेको वर्डहरू चाहिँ। र हाम्रो चाइनिज वर्ड भनेको 8000वटा हुन्छ। ओके, फेरि निमन्त कन भतु हजुरहरू सबैजना मसँग रिपिट गर्नु है। आ,
Yes.
आ,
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 ओ,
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 अ,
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 इ,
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 उ,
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 you,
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 you.
You.
Okay, यो भयो हाम्रो भावेल्स। अब यो भावेल्स कसरी युज हुन्छ त हेर्नु है। अघि हामीले पढेकै कुरालाई म लेख्छु फेरि। यसमा हेर्नु त, यो भनेको ह भनेर मैले लेखिदिएँ अहिले है। अब एलाई के भन्ने भयो हेर्नु त, माथि भावेल्समा एलाई के भन्छौँ?
आ।
आ, प्लस लेखेँ ल मैले।
आ।
आ। अब ओलाई के भन्ने भयो?
ओ।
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 यस।
आओ।
ह, आ, ओ।
आओ।
अब यो सबैलाई मिक्स गर्नु पर्यो, गर्दाखेरि हा ओ भन्ने मिनिङ आउँछ। हलाई यहाँ जाँदाखेरि आ ओ हा ओ भन्ने आयो। बुझ्नुभयो? चाइनिजको कुनै पनि वर्ड बन्ने यसरी नै हो। सो अर्को पनि हेरौँ है त। अब यो बीलाई चाहिँ प भन्छौँ है हामीले चाइनिजमा, यो पनि हामी लर्न गर्छौँ। प्लस आईलाई के भन्छौँ हेर्नु त?
ई।
ई। अब एलाई
अ, ए।
आ।
ए।
अब ओलाई
ओ नै भन्छ।
ओ।
ओलाई ओ नै भन्छ।
अब हेर्नु त यसलाई कसरी प्रनाउन्स गर्ने होला त?
प इ आ ओ।
प इ आ ओ। अब यसलाई मिक्स गर्नु पर्यो है। ट्राई गर्नु त कसरी गर्ने होला?
बराउ।
ब होइन, प छ, प।
प इ आ ओ।
प र इ जोइन गर्दाखेरि पी भन्ने आउँछ।
ए।
प्याउ।
प्याओ, राइट, फेचङ हाओ।
प्याओ।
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 यस, प्याओ। यसरी हाम्रो सेन्टेन्स जुनसुकै वर्डलाई प्रनाउन्स गर्ने नै यसरी नै हो। अब यसमा मैले फर्स्टमा त हामीले भावेल्स पढ्यौँ, भावेल्स राखेँ। अब यो कन्सोनेन्ट यहाँ अगाडि जुन हामीले प राखेको वाला भयो, यो माथिको टोन भनेको बोल्दाखेरि कसरी बोल्ने भन्ने कुरा यो माथिको टुप्पीले भन्छ।
राम्रोसँग बोल्ने कि हल्का लेग्रो तालेर बोल्ने कि धेरै नै लेग्रो तानेर बोल्ने कि खसालेर बोल्ने भन्ने चाहिँ माथिको टुप्पीको रोल जति सबै यसकै हुन्छ मेन रोल। अब त्यस्तै गरी फेरि अर्को वर्डमा जाउँ है। अघि हजुरले भन्दाखेरि रङ गर्नुभएको वर्ड। ओके, यसलाई पनि ह नै भन्ने भयो। अब यीलाई के भन्छ हेर्नु त?
यी नै भन्छ।
यीलाई अ भन्छ, अ भन्छ।
यीलाई अ भन्छ है। अब एनलाई चाहिँ न भन्छ। ओके, अब यसलाई कसरी प्रनाउन्स गर्ने होला त?
हन।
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 मैले टोन पनि राखेको छु है। टोन नराखिकन त हन भइहाल्यो। टोन राखेर हन।
अन।
ह अन हन।
अलाई चाहिँ माथि अहिले फोकस गर्नु पर्यो होइन? अन।
हजुर, हन।
अन।
यस।
अन।
सबै वर्ड बन्ने नै हाम्रो यसरी हो सबै। अब चाइनिजमा फेरि सबै भन्दाखेरि कुनै कुनै वर्ड कस्तो पनि हुन्छ भन्दाखेरि यो अनुसार नबन्ने पनि वर्ड हुन्छ, एक दुईटा यो अनुसार यो भावेल्स अनुसार नभएको पनि हुन्छ। किन भन्दा चाइनिजहरूलाई त्यसलाई बिगारेर त्यस्तै गरी बन्ने बनाएको हुन्छ के। पहिला त यस्तै नै हुन्छ, तर बिगार्दा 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 नयाँ फर्ममा बनेको कुनै कुनै वर्ड हुन्छ, तर धेरै जस्तो हाम्रो बन्ने नै यस्तै गरी हो। बुझ्नुभयो यति कुरा?
हजुर।
सो ओके, अब यो भन्दा भन्दै मैले अर्को एउटा कुरा हजुरहरूलाई यदि अब हाम्रो क्लास इन गर्ने बेला भन्ने कुरा सिकाउँछु एउटा है। बाई बाईलाई के भन्छ भन्नु त? बाई बाईलाई के भन्छ होला?
अब होइन।
ल ओके, म लेखिदिन्छु है त। चाइ च्यान।
चाइ च्यान।
चाइ च्यान भनेको चाहिँ बाई बाई, फेरि भेटौँला। ओके, अब अघि पढेको वर्ड याद गरौँ त। मसँग कसैले कन्भर्सेसन गर्नुहुन्छ त हेलो हेलो भनेर? ओके, नि हाओ।
नि हाओ। नि हाओ।
नि हाओ।
नि हाओमा उद्धवजी?
नि हाओमा।
होइन।
ओ हे।
ओके, अनि?
ओ ए हे हाओ।
होइन, मैले नि हाओमा भने, how are you भने। अब हजुरले मलाई पनि भन्न मिलेन, म ठिक छु।
ओ हेन हाओ। ओ हेन हाओ।
वो हन हाओ। ओके, अनि?
ओ हेन हाओ।
अनि?
नि ने।
वो ये हन हाओ उद्धवजी।
ओ हे हन हाओ।
ओके, सन्तोषजी।
हजुर हजुर।
हजुर स्टार्ट गर्नु त अब।
नि हाओ।
नि हाओ। अब के भन्नु पर्यो how are you भन्नलाई?
नि हाओमा।
नि हाओमा।
वो हन हाओ नि न।
ओ हे हन हाओ।
ओ हे हन हाओ।
यस, यसरी कन्भर्सेसन गर्नु पर्यो है। अब हाम्रो एलेक्सी र टिकाजीले पनि सक्नुहुन्छ त गर्नलाई यति?
नि हाओ।
नि हाओ। अब हाउ
नि हाओमा।
वो हन हाओ नि न।
वो हन हाओ नि न।
अब हजुरले भन्नु पर्यो मलाई पनि ठिक छ, कसरी भन्ने?
ओ ए हन हाओ।
यस, वो ये हन हाओ भनेको मलाई पनि ठिक छ।
ओ ए हन हाओ
भनेको मलाई पनि ठिक छ। सो अब हामीले चाहिँ डेली बेसिसमा डेली क्लासमा कसरी जान्छौँ भन्दाखेरि फर्स्टमा एउटा कुनै कन्भर्सेसन जस्तो सिक्छौँ, जुन चाहिँ हामीले च्याप्टरमा नपढ्ने कुरा, च्याप्टर बाहेक आउट अफ टपिकवाला सिक्दै जान्छौँ। प्लस भावेल्स, कन्सोनेन्ट र टोन, यति कुराहरूलाई हामीले फोकस गर्छौँ। अब अलि दिन यो चाहिँ अलि टाइम नै लाग्छ है, किन भन्दा टोन भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर टोनलाई हामीले लगभग 2-3 दिन जति टाइम दिन्छौँ। प्लस हजुरले कति छिटो लर्न गर्नुहुन्छ भन्ने कुरा पनि म्याटर गर्छ। छिटो लर्न गर्नुभयो भने छिटै जान्छ, अलि ढिला गर्नुभयो भने अलि ढिला जान्छ। सो यति पढेर बल्ल हामी च्याप्टर 1 मा जान्छौँ।
अब च्याप्टर 1 बाट हल्का ग्रिटिङ छ, हेलो कसरी भन्ने, सरी कसरी भन्ने, thank you कसरी भन्ने भन्ने कुरा छ। अनि जब च्याप्टर 3 मा गएपछि नाम सोध्ने, तिमी नेपाली हो भनेर सोध्ने कुराहरू हुन्छ। यसरी नै हाम्रो सेन्टेन्स प्याटर्नहरू बढ्दै बढ्दै जान्छ है। सो मेहनत चाहिँ गर्नु पर्यो। ओके,
हजुर हुन्छ।
हुन्छ।
अब भोलिको क्लासमा म हजुरहरूलाई के गर्ने भएँ भन्दाखेरि फर्स्टमा भावेल सोध्छु एकदमै धेरै, त्यस पछाडि सर्ट कन्भर्सेसन भनेको नि हाउ नि हाउ नि हाउमा व हन हाउ नि न व ये हन हाउ भन्ने यति चाहिँ हामी कन्भर्सेसन गरेर बल्ल क्लास स्टार्ट गर्छौँ है। ओके,
यो बाई बाईलाई एकचोटि फेरि भन्नु त, के भन्छ रे?
चाइ
चाइ च्यान।
यस, ओके, मैले यसमा अर्को एउटा कुरा थपिदिन्छु। चाइ च्यान भनेको बाई बाई, लाउसर भनेको टिचर। चाइ च्यान लाउसर।
यो
च्यान च्यान लाउँछ।
यो यो प्रनाउन्स गर्नलाई चाहिँ अब अहिले हामीलाई भवेल त लगभग बुझियो होइन।
हजुर
अब कन्सोनेन्ट पनि भएपछि जस्तो जेठएलाई चाहिँ हाम्रो त यहाँ जा भन्ने जस्तो इङ्ग्लिसमा हुन्छ नि, अब जस्तो यसमा त अर्कै वर्डै अर्कै आयो प्रनाउन्सिएसनै होइन।
हजुर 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 हो हो, हजुरलाई यो कन्सोनेन्ट,
हो यो भए पछाडि चाहिँ अनि चाहिँ जस्तो हामीले वर्ड पढ्न सक्छौँ के।
हजुर हजुर हो, हजुरलाई अब यो भावेल्स त आयो, अब कन्सोनेन्ट पनि गाह्रो छैन है। कन्सोनेन्ट हजुरले एक दिन घरमा गएर मजाले याद गर्नुभयो भने मजाले सकिन्छ कन्सोनेन्ट।
हजुर
यो कन्सोनेन्ट ठुलो कुरा होइन, मेन भनेको टोन ठुलो कुरा है। अनि र हजुरले यति तिनवटा आयो भने कुनै पनि वर्डको मिनिङ थाहा नभए पनि पढ्न सक्ने चाहिँ हुन्छ नै।
हजुर
त्यो त हजुरहरूले च्याप्टर 1 मै मजाले पढ्न सक्ने भइसक्नुहुन्छ।
हजुर
अनि त्यस पछाडि वर्डको मिनिङ थाहा पाउन चाहिँ अलिकति गाह्रै हुन्छ। अनि सेन्टेन्स प्याटर्न बिस्तारै जान्छौँ हामी, सो अलिकति टाइम त लाग्छ। मेन फोकस भनेको कन्सोनेन्ट, भावेल्स र टोन। टोन चाहिँ धेरै नै मैले भनिरहेको छु, हजुरहरूले चाइनिज पढ्न सुरु गर्छु भनेर सोचेदेखि नै टोनलाई इम्प्रुभ गर्न थाल्नु।
हजुर।
टोन चाहिँ यो कन्सोनेन्ट भावेल्स बरु एक दिनमा सिद्धियो, टोन चाहिँ 3-4 दिन चाहिँ रट्टा मार प्र्याक्टिस गरे गरे नै गर्नु। टोन अहिले इम्प्रुभ गर्नुभयो भने पछिसम्म टोन इम्प्रुभ भयो, अहिले हल्का नेग्लिजेन्ट गरेर जानुभयो भने पछि टोन इम्प्रुभ गर्छु भन्दाखेरि पनि सकिँदैन, एकदमै गाह्रो पर्छ पछि है। त्यही भएर टोनलाई चाहिँ अहिलेदेखि याद गर्नु। हस्,
हस् हस्
हस्।
ओके, त्यसो हो भने अब आजको क्लास चाहिँ इन्ड गरौँ। भोलि हजुर भावेल्स पढेर आउनु, अनि भोलि चाहिँ हामी कन्सोनेन्ट पढ्छौँ, त्यस पछाडि टोन पनि थोरै छुन्छौँ है।
हस् हस् ओके।
ओके, ना चिन्थ्यान स्याख।
यस।
आजको क्लास हामी यहीँ इन्ड गर्छौँ। अब के भन्नु पर्यो?
ओके, जाइछ्यान लाओसा।
यो
या चाइच्यान लाउसर।
再见，老师。
ओके, चाइच्यान लाउसर।
जाइछ्यान लाओसा।
是5को是。
त्यहाँभन्दा आउँदैन अब।
ओके ल, केही छैन ल। चाइच्यान
ल，再见。
चाइच्यान मिङथ्यान च्यान, भोलि भेटौँला है त।
हस्
ए हस्
हस् ल, बाई
बाई।
हस्, बाई, thank you.
Bye bye, 不客气，再见。